दर्शकवृन्द, पछिल्लो समय धरानमा चाहिँ एक किसिमको धरानका मेयर हर्क साम्पाङ र एकजना चेली जो धमला थरकरीकी चेली बिच चाहिँ यति बेला कार्यकक्षमै कुटाकुटको अवस्था आयो। चाहिँ नेपाल प्रहरीदेखि लगेर नगर प्रहरी समेत गएका थिए र त्यहाँबाट ती युवतीलाई चाहिँ निकालियो। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ प्रखर वक्ता रविरत्न सिलाल सर, स्वागत छ तपाईँलाई।
एकदम हृदयबाट सम्पूर्ण मिडिया मेरा दाजुभाइलाई अनौठोको खबर र फोकेलाई।
तपाईँका लोकप्रिय मेयर हर्क साम्पाङमाथि यति बेला त एउटा दुःख कष्ट आइलाग्यो नि, होइन?
हजुर। हजुर। होइन, दुःख कष्ट होइन, अलिकति कस्तो भने तपाईँ हामीले के बुझ्नुपर्छ भने हर्क साम्पाङजीले चाहिँ त्यस्ता लेडिजहरूलाई भित्र कसरी पस्न दिनुभयो, मिडियासहित त्यो कसरी आए होइन, त्यो एउटा भाइरल हुन आएकी हो। म पनि एकताका हर्कजीलाई भेट्न जाँदाखेरि त्यसले मसँग पनि इन्टरभ्यू लिन खोज्दा मैले तपाईँलाई म इन्टरभ्यू दिन्न भनिरहेको थिएँ। र म के भन्न चाहन्छु भने यो यत्रो यो केस हुने नै होइन। एउटा पहाडबाट आएका चेलीबेटीहरू, एउटा कलेज पढ्न आएका स्टुडेन्टहरूलाई चाहिँ एउटा भनौँ न अनैतिक तरिकाले चाहिँ धन्दा गरेर चलाउँछन्, घरमा खर्च कम हुन्छ, धरान महँगो हुन्छ भनेर चाहिँ एउटा भनौँ न यौन शोषण अर्थात् यौन धन्दाको चाहिँ काम गर्छन् भनेर चाहिँ जुन एउटा धरानवासी मात्रै होइन सम्पूर्ण नेपालका चेलीबेटीलाई जुन एउटा असर पर्ने कुरा आएको छ नि, यो तपाईँको दुर्गे प्रसाई जस्ता र ऋषि धमला जस्ताले ल्याएका काण्डहरू हुन्। एउटा केन्द्रीयमा छ ऋषि धमला, एउटा अर्को उता निक्ली अर्की धमला। त्यो हिसाबले गर्दा म के भन्छु भने सायद आज बेलुकासम्ममा नभए भोलि बिहानसम्ममा तपाईँहरूको रिल चेन्ज हुनेवाला छ। किन रिल चेन्ज हुनेवाला छ भने सन्जिता धमलालाई चाहिँ तपाईँको हाम्रो भनौँ न नेपालका अर्थात् धरानका महिलाहरूले चाहिँ जुन एउटा यौन शोषण, एउटा भनौँ न यौन धन्दा गर्छन् भनेर जुन एउटा कलेज, एउटा हेर न कस्तो भयो होला मिडिया दाजुभाइ, त्यो जुन आमा बाउहरूले यो भिडियो हेरे नि त होइन, हाम्रा छोराछोरीहरू धरानमा गएर छोरीहरू के यौन धन्दा गर्छन् त भनेर कति दिमाग खराब भयो होला बाबुआमाको। त्यो दिमाग सड्किन्छ मात्रै होइन, तपाईँको धेरै बदनाम हुन्छ।
कति दिमाग सड्किरह
यहाँ त आज नेतादेखि लिएर सम्पूर्ण भिआइपीलाई लेडिज भिडाइदिने गरेको छ। कसैलाई 60 वर्ष कि, कसैलाई 30 वर्ष कि, कसैलाई 20 वर्ष कि, यस्ता यस्ता लेडिजहरूका चाहिँ प्रोपोगन्डा लगाएर चाहिँ तपाईँको बदनाम गराउने काम पनि भएको छ। र मैले हर्क साम्पाङजी र धरानमा मेरा केही कुरा हुँदाखेरि मैले हिजोदेखि त्यो लेडिजको फोटो पनि साइडमा राख्न छोडिदिनु र हर्क साम्पाङजीले त्यस्ता व्यक्तिसँग बोल्न जरुरी पनि छैन। किन छैन भने मेयर साहबसँग बसेर, मेयर साहबसँग श्रमदान गरेर, मेयर साहब सँगसँगै हिँडेर चाहिँ आज म पत्रकार हुँ, म माथि चाहिँ मानव शोषण भयो, म माथि चाहिँ पुलिसले, हेर्नु त लाइभ छ, पुलिसले कुटेका छैनन्, घिसरेका पनि छैनन्। आज कत्रो प्रोपोगन्डा बनाइदिएको छ। ती मिडियाहरू के होलान्, तिनीहरूले के सोचेर त्यो काम गरेका होलान्, यो कुराको लागि चाहिँ हामी तपाईँहरूले एकदम बुझ्न जरुरी छ। र म मिडिया साथीभाइ दाजुभाइलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि देश राम्रो होस्, देशमा अराजकता नहोस्, देशमा चाहिँ देश चाहिँ एउटा भनौँ न अगाडि बढोस् भनेर तपाईँहरू पनि रात दिन जुन दुःख गर्नुहुन्छ नि, र केही यस्ता मिडियाहरूलाई तपाईँहरूले पनि आवाज उठाएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ म हिँडी पनि राखेको छु। र त्यही सिलसिलामा आज नभए भोलि तपाईँहरूले यो रिल चेन्ज हुनेवाला छ। किन रिल चेन्ज हुनेवाला छ भने सन्जिता धमलालाई चाहिँ केही लेडिजहरू मिलेर ठुलो कारबाही गर्नेवाला छन्।
कस्तो
चाहे उसको घर, उसको त तपाईँको यस्तो कारबाही हुन्छ कि उसलाई लगेर गु खुवाइदिन्छन् क्या तिनीहरूले।
त्यतिसम्म त नजाउँ न, खाना पकाइन्छ सर।
सुन्नु यता, तपाईँ सुन्नु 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 सुन्नु, कस्तो शब्द हो त्यो शब्द, त्यो अरू नागरिकताको कुरा नगरौँ हामी। मेयर साहबसँग पढेको कुनै पनि उसको कुनै त्यो प्रुफै छैन। उहाँ के भन्छ प्रुफ देखाऊ भन्दाखेरि तपाईँ के भन्छ भने मलाई मार्छन्, मलाई ज्यानको सुरक्षा कसले दिन्छ भन्छ। भनेपछि केही व्यक्तिद्वारा, केही समूहद्वारा चलेको लेडिज हो। त्यो हिसाबले गर्दाखेरि आज बेलुका नभए भोलि बिहानसम्ममा तपाईँहरूको मिडियामा रिल चेन्ज हुनेवाला छ। त्यो हिसाबले गर्दाखेरि म सबैभन्दा पहिला धरानवासीलाई के भन्न चाहन्छु भने त्यस्तो एउटा काम गर्ने एउटा श्रमको पिता आफ्नो बिहानदेखि बेलुकासम्म काम गरेर चाहिँ देश र जनताको हितमा चाहिँ तपाईँको पिसिएको पिसियै गरेर हिँड्ने त्यस्ता मेयर अब धरानवासीले पाउँदैनन्। र धरानवासी के हेरेर बसेका छन्, के बुझेर बसेका छन्, ती लेडिजले त्यत्रो बदनाम गर्दाखेरि चाहिँ तपाईँको जिन्दाबाद मुर्दाबाद भन्ने काम थिएन नि उहाँहरूको। त्यो हिसाबले गर्दाखेरि उनलाई ठुलै कारबाही हुँदैछ। सायद त्यो कारबाहीले नेपालका धेरै चेलीबेटी।
सुधारमा आउन पनि सक्छन्। र हामीले के भनेको छ भने यो तपाईँको पूर्व मेचीदेखि काठमाडौँसम्म पनि यो एउटा लेडिज लगाएर चाहिँ नेतालाई फसाउने, बाटामा हिँडेकालाई फसाउने, दुर्गे प्रसाई जस्ता अराजकता र ऋषि धमला जस्ता गुइए पत्रकारले गर्दाखेरि आज यो देशमा ठुलो नचाहिँदो चाहिँ प्रविधि आइराखेको छ। र यो प्रविधिलाई हटाउनको लागि महिला समूहले पनि धेरै अगाडि बढ्नुपर्छ। यही तरिकाले र यही सिलसिलाले चल्दै गयो भने यहाँ तपाईँको भोलिको दिनमा प्रत्येक छोरा मान्छे चाहिँ तपाईँको कि धलोटीमा हुन्छन् कि तपाईँको सेन्टर जेलका चार दिवारभित्र हुन्छन्।
ओके, तपाईँले भन्दाखेरि नि सन्जिताजीले के भन्नुभयो भन्दाखेरि हर्क साम्पाङलाई लक्षित गर्दै रक्सी खाएर मातेको मान्छे चाहिँ अब ठिक हुन्छ, तर पावर र पदको एकदमै भनौँ न दादागिरी गर्ने मान्छे धेरै नै मातिएको हुन्छ भन्नुभयो।
हजुर हजुर हजुर। अनि टेम्पू ड्राइभर अरे, टेम्पू ड्राइभरले कसरी देश चलाउँछ अरे। त हर्क साम्पाङ कसरी मातिनु भयो? मातिनु भएको भए त चिल्ला जुत्ता लाउनुहुन्थ्यो होला, चिल्लो गाडीमा आखिरी नेताले चढ भनिराखेका थिए, गड्डीका गड्डी पैसा लिएर हिँड्नुहुन्थ्यो होला, सरकारी गाडी साइरन बजाउँदै हिँड्नुहुन्थ्यो होला, धरानी जनताका खुन र पसिना शोषण गर्नुहुन्थ्यो होला। हामीले कुन आधारले भन्ने कि हर्क साम्पाङले यी शब्द काहीँ बोयफ्रेन्ड बनिया छ, काहीँ म माथि शोषण गरो भन्दै भन्दै त तपाईँको अलिक दिन पछाडि हेर्नु बलात्कार पनि गरो भनिदिन्छ त्यो लेडिजले। किनभने त्यो लेडिजलाई मैले प्रत्यक्ष भेटेको छु। म धरान जाँदाखेरि त्यो लेडिजले धरानमा एक दुईजना व्यक्तिलाई जेल पनि हालेको छ, पहिला फसाइ पनि सकेको छ। म नाबालिग हुँ भनेर उसले चाहिँ कुनै व्यक्तिलाई चाहिँ 6 महिना जेल पनि राखिएको छ।
सब तपाईँले प्रमाणको आधारमा बोल्दा
सुन्नु न, प्रमाणै प्रमाण छ, धरानमा जानु। हामी त्यत्तिकै बिना प्रमाण क्यामेराको अगाडि बसेर त सन्जिता धमलासँग के प्रमाण थियो? हर्क साम्पाङको गर्लफ्रेन्ड, हर्क साम्पाङ चाहिँ पदले मातियो, हर्क साम्पाङलाई फलानु भयो, हर्क साम्पाङलाई त उसले कुन शब्द बोल्दैछ कि एउटा दुनियाँ नेपालका चेलीबेटीलाई चाहिँ कलेज पढ्न आउनेले यौन धन्दा गर्छन् भनेर बोल्ने अधिकार सन्जिता धमलालाई कसले दियो? यो कुरामा त तपाईँले पनि गएर मुख च्यात्न मिल्छ, मैले पनि गएर मुख च्यात्न मिल्छ, किनभने हाम्रा छोराछोरी पनि हामीले कलेज पठाएको छ। त्यो हिसाबले गर्दाखेरि सन्जिता धमला भनेको एउटा कस्तो भने परिचालन लेडिज हो। ऊ कोबाट हुनु?
कोबाट परिचालित छ?
अब यिनी ऋषि धमला, दुर्गे परसाई, अब सुन्नु त्यही तपाईँको यो हाँडीलाई त यो ऋषि धमलाको यो नाकको डाँडी छ नि, यो यसको नाकको डाँडी हामी कुन दिन भत्काइदिन्छौँ। तपाईँहरू पनि यहाँ क्यामेराको अगाडि ल्याएर चाहिँ कहाँ ऋषि धमला नभन्नु, किनभने ऋषि धमला अहिले कहाँ खाल्टो भेटो त्यहीँ गएर के भन्दैछ भने हेर्नु यहाँ पहिरो गएको छ, हिजो वात्त गर्मी गरो बडो भन्थ्यो, अहिले आजभन्दा अगाडि चाहिँ यो कहाँ गएको थियो? आज कहिले रवि लामिछानेलाई बदनाम गराउँदैछन्, काहीँ हर्क साम्पाङलाई बदनाम गराउँदैछन्, काहीँ बालेनलाई बदनाम गराउँदैछन् र आज तपाईँको दुर्गे परसाई जस्ता अपराधीहरूले त प्रचण्डलाई देखाएर अब प्रचण्डले राजा पनि ल्याउँछ भन्छन्। यी यस्ता खालका धमला, यी यस्ता खालका परसाई यहाँ नेपालमा आइसकेपछि नेपालको धेरै नै ठुलो शोषण भएको छ र नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई पनि यिनले शोषण गरेको छ। त्यो हिसाबले गर्दा तपाईँ हामीले एउटै कुरा के बुझ्न जरुरी छ भने यस्ता व्यक्तिलाई हामी छिटै पत्ता साफ गर्नेवाला छौँ। हामीलाई कुनै चिजको टेन्सन छैन, कुनै चिजको दबाउ छैन। यस्ता दबाउ र यस्ता क्रान्तिबाट हामी हिजो लड्दै आएका हौँ। हाम्रा पछाडि काल छ भने अगाडि क्रान्ति छ। त्यो हिसाबले गर्दा हामीले जीवनमा पछाडि फर्किन पनि सिकेनौँ र सन्जिता धमलालाई आज र भोलिमा तपाईँहरूको क्यामेराको रिल घुमेन भने तपाईँहरूले मेरो जिब्रो काटिदिनु होला।
के भने आज र भोलिमा के हुन्छ क्या?
उसलाई दह्रो कारबाही हुन्छ लेडिजबाट।
कस्तो डह्रो भनेको?
लेडिजले लेडिजलाई नै कारबाही गर्छन्। उसलाई बाटामा भुतलेर यसको नाक चाहिँ भुइँमा रगडिदिएर त्यो सिन पनि तपाईँहरूको मिडियामा आउनेवाला छ आज र भोलिमा है। धेरै लङ टाइम हामीले जान जरुरी छैन। त्यो हिसाबले गर्दाखेरि अहिलेसम्मको जति पनि उसलाई भाइरल बनाइएको छ नि, हर्क साम्पाङजीको ठुलो गल्ती छ। त्यस्ता व्यक्ति कसरी छिरे होलान् मा त्यो अफिसभित्र, ती मिडिया कसरी छिरे होलान्, ती कुछ मिडियाले चाहिँ तपाईँको प्रोपोगन्डा बनाएर चाहिँ जुन अहिले आउने युवा पुस्तालाई, युवा नेतालाई चाहिँ जुन बदनाम गर्ने काम गरिएको छ, यो दुर्गे परसाई र ऋषि धमला एउटा केन्द्रीयमा छ धमलो, एउटा अर्की धमल्नी आई धरानमा। आजभन्दा केही महिना अगाडि हर्क साम्पाङ धरानमा आउँदाखेरि ऋषि धमलालाई के भन्नुभएको थियो भने हर्क साम्पाङले, म तपाईँलाई इन्टरभ्यू दिन्न, अगर तपाईँ इन्टरभ्यू हुन्छ भने धरानमा आउनुहोस् भन्दाखेरि 6 घन्टा पर्खेर ऋषि धमलाले चाहिँ तपाईँको इन्टरभ्यू लिएर आयो। र त्यो इन्टरभ्यू लिँदा के समेत भन्यो भने ऋषि धमलाले मलाई एउटा गाडी दिनु, मलाई त्यो गाडीको दाम तिर्नु र 20-30 हजार पैसा पनि दिनु भनेर खुद हर्क साम्पाङसँग ऋषि धमलाले मागेको छ। त्यो हिसाबले गर्दाखेरि हजुर होइन, अन्तिम एउटा कुरा यहाँ सुन्नु, मेरो कुरा सुन्नु मेरा दाजुभाइ, अन्तिम भन्ने कुरा छ नि कसैको पनि हुँदैन।
अलिकति कुरा छोड्यौँ, अन्तिममा के भन्नु छ?
यो कुरा तपाईँ हामीले के विचार गर्नुपर्छ भने सन्जिता धमलालाई तपाईँहरूको रिल घुमाउनको लागि छ नि, आज र भोलिमा यो तपाईँहरूको क्यामेराको रिल घुम्छ। हेर्नु आज आएर मेरो बोयफ्रेन्ड अरे, ट्याक्सी ड्राइभर अरे, टेम्पू ड्राइभर अरे, फलानु ड्राइभर अरे, यी सम्पूर्ण कुरा चाहिँ तपाईँको यी सबै सिकाइएका कुराहरू हुन्। त्यो हिसाबले गर्दा तपाईँ हामीले यो कुरालाई बुलन्द आवाज गरेनौँ भने हामीलाई पनि तपाईँलाई पनि यहाँ कुनै पनि व्यक्तिलाई छोड्नेवाला छैनन्। ल्याएर एउटी 60 वर्षकी लेडिज हुन्छ कि 22 वर्षकी हुन्छ कि ल्याएर टसाइदिएर एउटा बदनाम गर्ने मेलो चाहिँ ऋषि धमला र दुर्गे प्रसाईको हो, यो अरू कसैको पनि होइन। र धरानको उपमेयर हेर्नु हाँसिरहेछ, धरानको त्यो बिर्खे हेर्नु, बिर्खे ताली पड्काइराखेको छ भने यस्ता नेता आउँछन् भने जनताले चाहिँ अब कस्ता नेता चाहने त, कस्ता व्यक्तिलाई चाहिँ नेता बनाउने त? हिजो 70 वर्षदेखि आजसम्म आउँदाखेरि कुनै नेता ठिक छैनन् भने नेता चाहिँ अब कस्ता बनाएर राख्ने के कुर्सीमा तपाईँ हामीले, त्यो पनि हामीले विचार गर्न जरुरी छ। र सन्जिता धमलालाई आज र भोलिमा धरानका लेडिजले कपालमा पकडेर भुतलेर नाक डढाइदिन्छन्, यो कुरा विचार गर्नुहोला। यति भन्दै म सम्पूर्ण मिडियाबाट बिदा माग्छु। हस्, thank you.